ओए ओए, ढोरपाटनमा हिउँ चाहिँ सुरु भयो हेर्नु। अलिअलि अस्तितिर हिउँ परिरहेको रहेछ गाइज। हेर्नु न, यहाँ पुरा आइस जमिएको छ क्या बाटोमा। माथिदेखि हेर्नु त सब त्यो अलिअलि बगेको पानी कस्तो त्यो ठोस छ यार त्यहाँ घरहरू, ढोरपाटनको घरहरू गाइज हेर्न सक्नुहुन्छ। पुरा यहाँ त जम्या छ आइस, हेर्नु बाटोमा जम्या छ पुरा। ओहो हो गाइज, झुलुङ्गे पुल ढोरपाटनमा। अमेजिङ एक्सपिरियन्स। ए ढल्लिँदो रहेछ गाइज। भ्यू हेर्नु न गाइज, भ्यू पुरानो घर हेर्नु त, फाँट कस्तो छ। यस्तो ढुङ्गाको चाहिँ लास्टै झ्याउ लाग्छ यार, लर्किने पल्टिने डर हुन्छ। दाल, लोकल चिकन, यो अचार मनाङमा पनि यस्तो दिनुहुन्थ्यो होइन।
I like this achar. This achar is too tasty.
हामी चाहिँ अब यता लागिसक्यौँ। हेर्नु यताबाट पनि माटो खसिरहेछ। यो फाँट हेर्नु त, हामी त्यही फाँटमा जान लाग्यो। यो ढोरपाटनको यो लेखेको बाटो चाहिँ हामी हिँडिसक्यौँ। अनुप चाहिँ अगाडि गइसके। ल गाइज, अहिले चाहिँ ढोरपाटनमा हिउँ चाहिँ सुरु भयो हेर्नु। अलिअलि अस्तितिर हिउँ परिरहेको रहेछ कि हिउँ सब पग्लिसकेको छ यार। यो रुखमा पनि अलिअलि देखाएको छ सेतो सेतो। अन्त ढुङ्गाहरू कस्तो छ गिरगिट।
यो चिसोले त सासै फेर्नु भएन यार।
साथै झन् अहिले मैले अब खोल्ने भइहाल्छ होला भनिकन झन् टोपी उप गरिहालेँ।
आमा पुरा त तेर्री माथि।
हेर्नु त अलिकति हिमाल पनि देखिएको छ, फाँट चाहिँ बबाल छ गाइस तल। ए कहाँ बिचमा रोक्यो यार?
त्यो परेबाट त्यो हात जस्तो गरायो भने
होइन साइडमा रोकेँ के, म त भ्लगमा हुन्छ। के भन्नु लाग्थ्यो त्यो बबाल देखिएको छ है।
हिमाल हेर्नु न।
ल जाउँ, हिँड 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 हिँड, रन्क्यो रन्क्यो। फाइनल्ली ढोरपाटन आइयो, ढोरपाटन। फाइनल्ली मैले बाइकलाई पनि ढोरपाटन लिएर आएँ मैले। कति किलोमिटर हिँडेछौँ हामी?
भाइ यति खेले साथीभाइ
240 किलोमिटर रहेछ गाइस, सल्यान श्रीनगरदेखि ढोरपाटन आउन ठ्याक्कै 240 किलोमिटर। हट, ऊ तलको फाँटमा अहिले बाइक कुदाउनु पर्छ एकछिन। जता त पाए त्यतै त नकुदाउने र यो रोडमा चाहिँ कुदाउन पाइन्छ भन्दै हुनुहुन्थ्यो। जरिमाना लाग्छ अरे क्या, हुन पनि हो। अस्ति हाम्रो एकजना नेपालको फेमस युट्युबरले चाहिँ तिर्नु भएको थियो फाइन। हेर्नु न फाँट कस्तो बबाल छ ढोरपाटनको। घुम्नुपर्ने यहाँ त धेरै छ, तर हामी चाहिँ अब फर्किनु पर्ने भएको हुनाले हिजै हामी यहीँ बासा आउनु पर्दो रहेछ। हेर्नु न घरहरू पनि बन्दैछ। हिजो हामी बासा आएको भए चाहिँ आज इनफ घुमिन्थ्यो। हिजो तलै बसिहाल्यौँ। ए ए ए ए, हेर्नु न घरहरू, ढोरपाटनको घरहरू गाइज हेर्न सक्नुहुन्छ। हेर्नु त, ए ए ए पुरा यहाँ त जम्या छ आइस, हेर्नु बाटोमा जम्या छ पुरा। हिजो आइहाल्नु पर्थ्यो कि यार, त्यो डोजरवालाले गर्दाखेरि भयो के होइन?
हामी आइहाल्नु पऱ्यो।
त्यही त नि।
हामी पाल्नुपट्टि जानुपर्छ जस्तो लाग्छ कि होइन, पाल्नुपट्टि जानुपर्छ जस्तो लाग्यो।
जाउँ जाउँ जाउँ। ऊ त्यहाँ घोडा पनि चर्न लाग्छन् गाइस, त्यहाँ हेर्न सक्नुहुन्छ। ओहो हेर न यहाँ जमेको बाटो पुरा आइस जम्या छ। अनु बिस्तारै है चिप्लेला, ब्रेक नहान, छोडिदेऊ। म त कहाँ आइसबाट हिँडिरहेको छु त, यता यताबाट हिँडौँ, आइसमा चिप्लिन्छ साथी। आइसबाट नहिँड, हेर न यिनको फेरि स्वाग छुट्टै छ फेरि। खै हामी पनि ओए ब्रेक हान्नुहुन्न क्या साथी यार, अमेट नअमेठा के छोडिदेऊ। खासमा त मूर्खता हो यो आइसमा हिँडाउनु। त्यस ल हेर्नु न पुरा आइस जम्या छ के, च्यार च्यार गरेर ब्रेक हान्ने होइन नि त यस्तोमा, थ्रोटल दिने पनि होइन। ओहो हो हो हो, हेर्नु त कस्तो दामी ठाउँ छ। यही हेर्नलाई त हामी आएको नि सल्यानदेखि गाइज। सपना थियो ढोरपाटन एक दिन राइड गर्छु गर्छु भने, जे होस् मेरो मनाङ पनि कम्प्लिट भयो, मुस्ताङ पनि कम्प्लिट भयो, ढोरपाटन पनि कम्प्लिट भयो। मुस्ताङ त बसमा गइयो, बाइक लगेको छैन, बाइकमा पनि एक दिन जान्छु म फेरि। हेर्नु त ऊ परको बस्तीहरू त्यत्रो उकालोबाट आइसकेपछि यहाँ।
होटलहरू बस्नु लागेको त होला है।
होटेल छ, बस्नु लागेको छोटो होटेलहरू चाहिँ यो हो।
त्यो पर पुल छ, पुल तरेर पारी गएर त्यो
पुलमा स्लिप खान्छ जान्न। यसो गर्नुहोस्, पुलमा चिसोले त्यो बरफले स्लिप खायो, पुलमा बाइक निस्किन सक्दैन।
हजुर।
त्यो चौर यसो चौर त्यहाँ गोदाम छ।
चोर मात्रै नराख्नु होला भन्दै मलाई। उनीहरूको माथिको यस्तो क्लियर हुनु भन्दै
यो माथि राम्रो
त्यसो भए तपाईँहरू फर्केर गएर यो माथि गएर माथिबाट यो बाटोबाट ट्याक्क होटलमै जान्छ।
फर्केर जानुहोस्, यो त यो रोडबाट जानुहोस्।
ए
हजुर,
यहाँ स्लिप खान्छ अरे, त्यहाँ अघि उता आएको बाइक चढ्न सकिनँ भन्ने फर्काइ गएको यसबाट। यसबाट घुमेर जानुहोस्, यो रोडै रोड जानुहोस्, वहाँबाट तेर्सी जान्छ। यो जङ्गलमा पनि छ होटल, त्यता छ त्यता छ,
यहीँ पर फेरि उत्तरगाउँ गएर बाटै छ क्या जाने सर्लक्कै।
एक दिगै छ।
यिनीहरू त कोही धेरै छ र।
यस्तो गर्नुहोस्, त्यो सिधै पर जानुहोस्, परै गएर घुम्न आएको त तपाईँहरू त्यो पर जानु पुल छ, पुल तैर पारी फेरि लिक्छ, ऊ त कुना कुना लिक्छ, जानु सरसर जानु।
हजुर
ए हुन्छ अङ्कल,
त्यो बाटोमा छोरी जानुहोस् है, ठ्याक्कै पुलमा जानुहोस्।
हुन्छ हुन्छ, हस्। ए हुन्छ,
पुल दुईवटा छ, यो उपल्लो पुलमा नचढ्नु, तल्लो पुलमा चढ्नु।
ए हस् हुन्छ, हस् धन्यवाद अङ्कल।
हुन्छ हस्।
ल यहाँको लोकल स्थानीय अङ्कलहरूलाई सोधियो र अघि ऊ उताको बाटो पनि गएको थियो, त्यतातिरबाट नि होटल रहेछ। अब हामी घुम्न आएको अलि पर एउटा पुलमा चाहिँ त्यो आइसले गर्दा चिप्लिन्छ भनेर त्यताबाट फर्किरहेको रहेछन्। अलि अगाडि गएर हामी आउँछौँ। हेर्नु न यो तल यो नदी हो कि के हो, यो नदी नै हो। तलको यो नदी हेर्नुहोस् न गाइस, कति क्रिस्टल क्लियर छ कि पानी। वा हेर्नु त, ए यो त तर्नु पर्दो रहेछ त।
नै यो बाटै पार जाने रे। अब कहाँ
जाने हो र?
चौरीमा हिँडाउने होइन कि, यो त त्यतिसम्म मात्रै हो। जाउँ जाउँ, यो बाटै
यो चौरमा हिँडाउनु त फरक पर्दैन, उसमा त्यो के अरे फुलसुलमा यताउतामा हो के, उता नजाने?
यो पालोबाट जाने होइन उता, त्यो जानुपर्छ त्यता।
त्यता जाने भए त यता किन जाने त हामी?
उताबाट यहाँबाट घुमेर फेरि बिक्री जानु उताबाट हामी खतम, उताबाट उतातिर आयो भने उताबाट छिर्नुपर्ने हुन्छ।
जाऊँ न त, हिँड न त जाउँ। उतातिर पनि थियो बाटो
यहाँ त त्यही त हो नि पारी जस्तो लाग्यो मलाई।
हो र। ल गाइज हेर्नु न, यहाँ पुरा आइस जम्या छ क्या बाटोमा, माथिदेखि हेर्नु त सब त्यो अलिअलि बगेको पानी कस्तो त्यो ठोस छ यार जमेर। यहाँ अनुपले चस्मा कता खसाए खसाए, दिमाग खराब भयो अनुपको एकछिन। उतै अघि लर्केको ठाउँतिर खस्यो होला, यादै भएन। तिनले यहाँ झुन्डाएर रहेछन्। यता पनि गाउँ रहेछ त यार। ए फेरि के सोध्नु होला।
उताबाट हो पल्लोपट्टि होइन, हामीलाई थाहै भएन क्या।
देउरालीदेखि छ नि त्यो क्याम्पी
उतादेखि हामी गएर
यहाँदेखि गएर पनि जान्छ। योभन्दा तलतिर एउटा पुल छ, अलि तलतिर छ क्या एउटा, त्योदेखि जानु राम्रो।
हजुर
पक्की उता पक्की छ,
पक्की पुल होइन, यस्तै पुल हो।
त्यति बाटो जानु।
यस्तै पुलदेखि यही भएर जान्छ होइन?
हजुर, यो भएर जान्छ, त्यहाँ अप्ठ्यारो छ, योभन्दा अरू तल।
ए हुन्छ हुन्छ, ए हस् धन्यवाद। हेर्नु न गाइज गाउँ हाम्रो शारदा खोला जस्तै रहेछ त सन्दीप, होइन?
नुहाउनु पर्छ साथी।
नाट यस्तो चिसोमा नुहाउनु पर्छ अरे।
नै होइन, नुहाउनै पर्छ।
टाट कहाँ सकिन्छ यार यस्तो हिउँको पानी यार।
के हुन्छ त अनि यसो अनुभव यति हुन्छ।
हेर्नु न है पुरा जम्या छ पानी। अन्त यत्रो आइसहरू छ अनि हेर्नु त पुरा सब जम्या छ क्या। My God, ढोरपाटनमा आइयो। एट कडा ढोरपाटन चाहिँ। यस्तै झुलुङ्गे पुल अर्को रहेछ क्या, त्यो क्रस गरेर अनि आउँदो रहेछ। के भयो?
त्यो राति ट्याक्क आवाज आइरहेको
छैन होला। होटलहरू चाहिँ यहाँ प्रशस्तै रहेछ त।
पुरै बाटो जम्या रहेछ के।
क्यामेरा खुलेछ,
अँ अनै छ,
कन्टेन्ट बन्छ अब हेर।
कन्टेन्ट भन्छ, अब बनाइरहेको छु। हेर्नु न बवाल छ त यो ठाउँ। तल घोडा चरिरहेको रहेछ। हेर्नु त आइसका कस्तो चर्याममा आवाज आएको छ। यहाँदेखि पनि जाँदो रहेछ जान त। अर्को पुल पनि छ अरे, अर्को पुलदेखि हामी घुमौँ न, घुम्नै भनेर आएको सर। अनुप जाम अहिले फास्ट। हेर्नु न ढुङ्गाले छाएको घरहरू, हाम्रो सल्यानतिर पनि हुन्छ यस्तो घरहरू। के रे
पुलदेखि पनि बाइक गएको के यो पुलदेखि भने होइन र,
कहाँ? नै यस्तै अर्को पुल छ अरे। ए अनुपले यार धुलो। ढोरपाटन सिकार आरक्ष अरे, 2847 मिटर हाइटमा रहेछौँ हामी। ओहो ल बबाल जाउँ अनुप। हँ के रे?
किन ढिला गरेर राखेको?
नै यो ऊ के ब्याट्री चेन्ज गरेको के, चार्ज सकिया रहेछ।
जानु त बाइक जान्छ यार।
जान्छ जान्छ, हिँड, म हिँड्ने अगाडि तिम्रो खिचिदिउँला भनेको थिएँ त स्कुटर।
फेरि यति अगाडि
ल ठिक छ नि त, म जान्छु। अहिले चाहिँ हामी यो पुल पारी हामी जाँदैछौँ ऊ उता भएर। ल म चाहिँ फर्स्टमा हिँड्छु। ओहो हो हो ओहो हो हो गाइज, झुलुङ्गे पुल ढोरपाटनमा। अमेजिङ एक्सपिरियन्स। हे हल्लिँदो रहेछ गाइज, बिस्तारै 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 बिस्तारै। ओहो हल्लिँदो रहेछ यार। क्रस गरियो। माथिबाट होला यार जानुपर्ने। अनुप पनि आउँदैछन् ऊ उहाँदेखि। ल ल अनुप बबाल बबाल, यतै माथिबाट होला नि जाने के? कहाँदेखि? यहाँदेखि त होइन होला। ए सन्दीप आऊ आऊ आऊ। गाइज हेर्नु न ढोरपाटनको गाउँ कस्तो दामी छ, हेर्न सक्नुहुन्छ। हेर न त्यहाँ कस्तो त्यो यो पहाड रसाएर हिउँ पग्लेर पहिरो आउला जस्तो छ त यार। यहाँनिर नरोक्यौँ यार, पुरा यो पानी तप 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 त चुहिरहेको छ है गाइज। हेर्नु न भित्र पहाडबाट रसाएर हो कि अथवा यो हिउँ पग्लेर हो? होइन हिउँै पग्लेर रहेछ। ऊ यहाँ आइसहरू पग्लेर हेर्नु कसरी खसिरहेछ नि त। र एकदम दामी लाग्यो गाइज, ढोरपाटन हामी आइसकेको छौँ, ढोरपाटन घुमिरहेको छौँ। आइस पग्लेर गाइज हेर्नु न फत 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 खसिरहेछ, पहिरै खस्ला जस्तो। हेर्नु न यहीँ, हेर्नु न आइस कसरी खसिरहेछ कि आइस पग्लेर। यी जे होस् आजभन्दा एक हप्ता अगाडि चाहिँ बबालै हिउँ परेको थियो होला कि। अघि उता बाटोबाट आउँदाखेरि पनि त्यहाँ पुरा आइस जमिरहेको थियो। सन्दीप हात लौ ल सन्दीप ल आऊ। अहिले चाहिँ हामी हिँडिसक्यौँ। ऊ उताको गाउँ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ पुल। र केटाहरू अहिले स्कुटरमा डबल हिँडे, मलाई एकछिन राम्रो गरे यिनीहरूले। ऊ हेर न नाचिरहेको। अब म एकछिन सोलो भए पनि यहाँ चलाउन पाउने भयो नि त, उठेर बसेर। बबाल। तर छेउछेउबाट गाडी चाहिँ अलि अप्ठ्यारो रहेछ, छेउछेउबाट त नहिँड्ने हो खासमा। डबल कुदिरहेको केटाहरू अहिले। सन्दीप एट एट। अब यसरी यहाँ रमाइलो गरिरहेको छ, तर दिमागमा केही कुराको टेन्सन पनि छ। सम्झिने बेला मन कस्तो कस्तो हुन्छ। तर यो अब बाल छैन गाइज, अब जे हुन्छ हुन्छ। अब एट डबल डबल उडाएको छ त पुरै।
यो त मिडिया
गाइज हेर्नु न कस्तो दामी दामी घरहरू छ कि चिटिक्क। अब अघि उताबाट हामी यो साइडमा आइसकेका छौँ, अघि चाहिँ उताको साइडमा थियौँ, उता परको गाउँमा, ऊ त्यो पुल पारी। र अहिले हामी पुल पारी पनि आइसक्यौँ। वा हेर त सन्दीप गाउँ यार है, हेर त ढुङ्गे घरहरू चिटिक्क। ऊ हाम्रो उहाँ अर्को साथी हो कुद्या छ पुरै स्कुटरमा। हेर्नु त अमेजिङ ठाउँ। ओ ओ ओ ओ
अरे वाह, बाटो हिँड्यो
ल खच्चड चाहिँ, ए खच्चड हेर्नु न गाइस, यहाँनिर चढिरहेको छ खच्चड। आउनु पुरा स्यालपासे रे गाइस यो ठाउँको नाम। तल फाँट छ, अनुपले पनि बहुत कुदाएको छ बाइक चाहिँ। भ्यू हेर्नु न गाइस, भ्यू पुरानो घर हेर्नु त फाँट कस्तो छ।
साथी यतै बसेर एक दुईवटा मोमेन्टहरू फोटो सोटो
फाँट हेर्नु न तल बबाल फाँट देखिएको छ, हेर्न सक्नुहुन्छ। ए ए ए ए घर चाहिँ बल्ल मोडर्न घर चिटिक्क देखियो। त सानो सानो यो केही बाख्राहरू गोरुहरूको लागि हो क्या घर। हेर्न त्यो क्रिसमस ट्री जस्तो रुखहरू यो भएको ठाउँहरूमा चाहिँ हिउँ पर्छ है गाइज। यता चाहिँ हिउँ पग्लिसक्यो हो कि पर्न बाँकी हो कि के हो, चिसो ठाउँमा हिउँ पर्ने ठाउँहरूमा यो रुखहरू हुन्छ। बबाल छ, यता हेर्ने कि उता हेर्ने कि जताततै। क्यामेरा अफ गर्न मन लाग्दैन तर के हेर्ने स्टोरेजको प्रब्लमले तनाव बनाएको छ कि। अब अर्को चिप छ, अर्को मेमोरी कार्ड फेरि यो जस्तो राम्रोसँग चल्दैन कि, कति बेला क्रप नै भइदिन्छ त्यत्रो रेकर्ड गरेको फाइलहरू। हुन त अब मेन ढोरपाटनसम्मको रेकर्ड भइसक्यो, फर्किँदा क्रप भए पनि प्रब्लम छैन। हेर्नु त यो पुरै यहाँनिरको ताल जम्या छ। राइट, दामी दामी दामी। ए अघि चाहिँ हामी उतादेखि हामी आएको गाइज, उहाँ परदेखि, अहिले चाहिँ यो साइडमा छौँ। जे होस् हामी घुम्यौँ मजाले। ए ए ए मलाई यस्तो ढुङ्गाहरू चाहिँ लास्टै उ लाग्छ कि झ्याउ लाग्छ यार, लर्किने पल्टिने डर हुन्छ। त्यही भएर बाइकलाई आफै बग्न दिनुपर्छ, सानो गियरमा हाल्ने छोडिदिने, आफै इन्जिन ब्रेकले कन्ट्रोल गर्छ। होइन यता होमस्टेहरू चाहिँ होटलहरू प्रशस्तै रहेछ। रुखहरू धुपी सल्लाहको रुख यत्रो यत्रो हुँदो रहेछ कि। ल यतातिरको भेगमा पनि आयो, उहाँ झन्डा कस्तो फरफराइरहेको छ त्यहाँ। खासमा हामी यतातिरबाट घुम्ने हो, अघि उताबाट आएको भए चाहिँ यता छिटै आइपुगिन्थ्यो फेरि। नमस्ते नोटलिङ के लेखेको छ गाइज। यहाँ सेनाहरूले चाहिँ क्रिकेट पनि खेलिरहेको छन्। हेर्नु न यहाँ कस्तो जम्या छ आइस, गोरुहरू गाईहरू चरिरहेछन् बिचरा हरियो। अरू के अरे गर्मी के भन्छ बर्खायाममा चाहिँ हरियो घाँसहरू पलाउँछ र कति मजाले खान्छन् होला कि। अब अहिले त उजाड छ। माथि होमस्टे कि के हो त्यो, दामी छ ठाउँ। यता यहाँ मन्दिर पनि रहेछ गाइज। र ढोरपाटन शिकार कार्यालय नेपाल सरकार यो वन तथा वातावरण मन्त्रालय यहाँ रहेछ। बसहरू यता राखेको छ, हर्न निषेध रे, विश्राम यता पनि रहेछ ठाउँ।
सायद यहाँ यहीँ होला टिकट देखाउनु पर्ने। हामी त उतातिर त धेरै घुमेछौँ त।
हाम्रो होटल पनि ठाउँ कता हो?
होटलहरू त यतै रहेछन्, अब अगाडि जाऊँ न, के छ
त्यो छिर पाइन्छ के हो?
सर? अगाडि जान
जानुहुन्छ
जाउँ, अगाडि जान मिल्दो रहेछ, अगाडि हेरौँ। अनि त्यतै कि होटलहरू रहेछ भने खाना खाएको छैनौँ, खाना खान्छौँ। कति बज्यो अहिले? 11 बजेछ। अन्त खाना खाएर एकछिन फोटोसोटो खिचेर हामी फर्किन्छौँ। र अर्को टाइम, अर्को समयमा चाहिँ हामी टाइम बबाल निकालेर अनि मस्तले घुम्ने गरी आउनुपर्छ। अहिले चाहिँ कस्तो हत्तपत्त जस्तो भयो कि एक दिन हामी ढिला गऱ्यौँ, त्यही भएको हुनाले। ल हेर्नु न, टिबेटियन टी हाउस, अनि यस्तो दामी दामी बनेको रहेछ फ्ल्यागहरू।
के हो?
ऊ तिनकै उसमै जाम्ला नि त, यिनै हुन्। अनि यहाँ घोडा पनि आउँदैछ।
बन्द छ नि त। बन्द होटल बन्द छ र? होटलहरू बन्द छ यताको? होटल यताको होटलहरू यताको बन्द हुन्छ?
ए ल,
ए यता निस्किने यही बाटो हो, यही बाटो हुँदै निस्किने उता पारी।
हजुर हजुर, भर्खर आउनु भएको त घोडा चढ्ने हो।
ए ल, भर्खरै आएको। अहिले एकछिन अब यहाँ खानासाना खान्छौँ, उ गरौँला।
खानासाना खाने।
ए हे हे, ल गाइज, हामी यहीँनिरको यो होटलमा रोकिन्छौँ, स्पेसल हो अरे। के छ अनुप? हँ, खाना छ अरे? अलि यता शीतलमा राख्छु म। ल अब एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ हामी होटलमा आइसकेका छौँ। हेर्नु न धुलो यस्तो, ज्याकेट पनि चेन्ज गर्ने भएन, अर्को लगाएको भए फेरि धुलो भइहाल्छ भनेर मैले चाहिँ चेन्ज गरेन। अब अहिले चेन्ज गर्नुपर्छ। अहिले चाहिँ हामी यहाँ मनतातो पानी लिएर आइदिनु भएको छ, यहाँ पानी पिउँदैछौँ। अनि अनुप के कस्तो लाग्यो त?
ए राम्रो लाग्यो।
सन्दीपको के छ त?
छ है,
अहिले चाहिँ हामी यहाँको ढोरपाटनको लोकल कुखुराको सुपसँग अब खाना चाहिँ खाइन्छ होइन अनुप? ल भन नि त के भन्न चाहन्छु?
तर हामी अफ सिजनमा आएको छौँ त्यही भएर।
अहिले फुर्सद थियो नि त, त्यही भएर अहिले आइयो। र म तपाईँहरूलाई यसो यहाँ वरपर टुर गराउँछु। हेर्नु न सानो पप्पी छ कि यहाँ, पप्पी त होइन होला यो कुकुर नै हो, तर यो अति सानो छ कि कस्तो क्युट छ। र हामी चाहिँ यहाँ एकछिन बसिरहेको छौँ। धुलै धुलो भए पनि अब फर्किनु पर्ने हुन्छ, फेरि धुलो हुन्छ, त्यही भएर चेन्ज नगर्ने। हेर्नु न यहाँ हुलिया यस्तो छ। यहाँ अरू युट्युबरहरू पनि आएको रहेछन्, मैले चिनेको चाहिँ कोही पनि रहेनछन् यहाँ। मैले यहाँ स्टिकरै लिएर आएन, म पनि स्टिकर टाँस्थेँ होला। र हेर्नु न यहाँ बाइकलाई चाहिँ यता राखेको छ, स्कुटर यता छ, साथीहरू यता बसेछन्। हेर्नु त यो फ्ल्याग कस्तो दामी छ। त्यही हो गाइस, अब हामी खाना खान्छौँ, त्यसपछि फेरि आज रुकुमकोटको लागि निस्किन्छौँ होइन त सन्दीप? अनुप, सन्दीप रुकुमकोटको लागि निस्किन्छ होला अब खाना खाएर होइन?
खानासाना खाएर निस्किनुपर्छ अब।
के कसो अनुप? अब बस्न त मन थियो, तर के गर्ने, हाम्रो अब टाइट सेड्युल भएको हुनाले निस्किनु पर्नेछ।
हार्पिकल छ।
यता छ क्या यता अनुप? अनुपले यहाँ बाथरुम खोजिरहेछन्। अनुप सोचेको भन्दा चाहिँ बबालै रहेछ ठाउँ, तर मैले त के सोचेको थिएँ नि गुगल म्यापमा श्रीनगरदेखि 84 किलोमिटर होला भनेको त 84 किलोमिटरभन्दा बढी त हामी रुकुमकोटदेखि यहाँ आउनलाई लाग्दो रहेछ कि। अनि अमेजिङ प्लेस छ गाइज, तपाईँहरू पनि म त रिकमेन्ड गर्छु। एडभेन्चर प्लस रमाइलो कुराहरू हेर्न अनि एडभेन्चर गर्न चाहिँ तपाईँहरू यहाँ ढोरपाटन आउनुहोस् भन्छु म। हामी यहाँ ढोरपाटन पनि आइसकेका छौँ। ऊ उता हेर्नु कस्तो दामी देखिएको छ त्यता यो उहरू, तर हिउँ परेको भए चाहिँ झन् दामी हुन्थ्यो। हिउँ पग्लिसकेको रहेछ कि। अहिले चाहिँ धुलै धुलो भएको हुनाले त्यो लाउन पनि कस्तो कस्तो लाग्यो, बरु अहिले फेरि बाइक चलाउँदाखेरि त्यो धुलो हुन्छ भनेर त्यही ज्याकेट लगाएर जाऊँ न। अहिले चाहिँ मैले ज्याकेट चेन्ज गरिहालेँ फाइनली। ज्याकेट। सन्दीप किन बक्क पऱ्यो त, केही बोल न,
म यहाँ पानी पिउँदैछु यसो है, कता घुमियो भन्ने
के सोचिरहेछौ तिमीले? तर कस्तो लाग्यो सन्दीप यार ठाउँ?
बबालै हो साथी, बबालै हो।
दामी छैन? अनुप
दामी दामी।
चेन्ज हानिरहेछ नि, हेर्नु न मैले ज्याकेट चाहिँ यता राखेको छु। अघिदेखि तपाईँहरूलाई मैले डग देखाउनु खोजेको थिएँ, हेर्नु न भुइँ छोला जस्तो छ कि यो, सानो छ कि यो, तर यो फिमेल रहेछ। तर यो चाहिँ एज चाहिँ धेरै होला, तर यसको ब्रिड चाहिँ सानो ब्रिड रहेछ कि।
सन्दीप किन टोला खास क्या?
गाइज अहिले चाहिँ हामी
किन टोला खाइ? घर मार्छन् न क्या?
के गर्नु टोलाउने
के रे
घर मार्छन् टोला खाइ यार सन्दीप।
खोइ किन
अन्टीलाई एक्सक्युज मागौँ न दिदीभाइले। सन्दीपको भ्लग हेर्नुभयो भने यहाँ लङ सर्ट भन्ने हामी आएको थियौँ नि त, कति 84 किलोमिटर भनेको थियो भने तिमीले त्यो भनेर आएको। सन्दीपले यहाँ चाहिँ रहेछ 200 कति रे,
लगभग 200 ल 20-30 अहिले हेर्नुपर्छ मिटर यार।
220 जति रहेछ। अब यो चाहिँ 3 दिन लगाइसक्यौँ हामीले। सन्दीप चाहिँ टु डेको लागि आउनु रहेछ उहाँ चाहिँ।
ए टेन्सनमा छ नि।
त्यही भएर हुनाले चाहिँ उहाँलाई चाहिँ एउटा पनि गाली नगरिदिनु होला, अझ एक दिन थपिन सक्छ।
एक दिन सन्दीप तनावमा छन्,
स्याड हुनुहुन्छ। मम्मीले मलाई घर भोलि मार्नु पिट्नुहुन्छ पिट्नुहुन्छ भनिरहन्, त्यही भए हुनाले तनावमा छन्।
तनावमै छ ऊ।
अनि त्यो भएले कसरी यसो सल्भ गर्ने होला तनाव हामीले।
र अहिले चाहिँ हावा चलेको हुनाले चिसो पनि भयो, त्यही भएको हुनाले चाहिँ टोपी सोपी लगाएर अहिले बसेको छौँ। खाना रेडी हुँदैछ, खाना खाएर अनि हामी ब्याक टु बुर्तिबाङ हुँदै हामी रुकुमकोट निस्किहाल्छौँ। हेर्नु न यहाँ सब सामान ज्याकेटहरू यता राखेको छ, गोप्रो यहाँ छ। अनि अनुप के गर्दैछौ तिमी? क्रिम कति लाउँछ नि यार यिनले। हामी चाहिँ यो होमस्टेमा हामी रोकेका छौँ।
बाहिर दौडिरहेको त्यो हिँड्न
मोटरसाइकल चाहिँ यता छ, अनुपको स्कुटर यता छ। अहिले चाहिँ मुख पनि धोइयो, फ्रेस पनि भयो। र मैले चेन चाहिँ एकदम ड्राई भएको थियो। मैले बाइकमा हेर्नु न बाइकको हुलिया, बाइकमा यहाँ इन्जिन ओइल हिजो किनेको थियो नि त, त्यो इन्जिन ओइल हल्का अनि यसमा राखेँ। जे होस् बाइकले पनि साथ चाहिँ दिइरहेछ। अब मसँग पिलास भएन अनि इन्जिन ओइल खान्छ कि छैन, खान त खान्छ होला, कति छ भन्ने कुरा चेक गर्ने भएन। अब घरसम्म हिजो भर्खर टपअप गरेको फुल छ इन्जिन ओइल, डराउनु पर्ने त छैन।
थाहा पनि जान्न त यार।
अब डाइरेक्ट घर गएर मजाले चेक गर्नुपर्ने हुन्छ। यहाँ हालिसकेको छु मोबिल, ठिक छ।
त्यो त धेरै देखिरहेको थियो रोजन। तिमीले के बाइक आफै बनाउँछ नल्याइले सबै यताउति जाने पनि छन् नि, एउटा के हालेको थियो यिनले?
पहिला पहिला त्यो त धेरै पुरानो भिडियो हो त्यो केटाहरू।
यता स्नोमा त जान सकिनु होला नि, उता स्नो छ क्या जस्तो लाग्यो, हिमाल छ यार।
कहाँ के अरे
यता हिमाल रहेछ क्या।
हिमाल त त्यो त धेरै टाढा छ नि। सो सन्देश ल अब स्टार्ट गरौँ।
सुप हाले चिकन सुप खाने जाडोमा।
लगाइ चाहिँ यहाँ हाम्रो दाल अनि लोकल चिकन। यहाँ हेर्नु न खाना कस्तो दामी छ कि। यो अचार मनाङमा पनि यस्तो दिनुहुन्थ्यो होइन।
I like this achar, this achar is too tasty.
र अब टोपी खोलौँ
Sandeep कस्तो लाग्यो तिमीलाई? मिठो लाग्छ?
र अब हामी खाना खाना स्टार्ट गर्छौँ गाइज।
एकदम
लाग्यो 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 छैन छैन सफा हो।
के छ छैन?
यहाँ त के भएन के भयो,
हामी तिमी देखेको छौ कि देखेको छ होला।
उताबाट गयो हेर नि त।
म त पानी हाल्न लागेको छु अरे छ होइन। ल
सन्दीपले मासु लुची आयो भने चाहिँ भ्लगमा
मासुले चाहिँ आइन्छ अरे।
अम्मा छ।
अन्त साउ भयो यार।
दाल भेज खाना नै बवाल रहेछ क्या होइन।
त्यस्तो हो क्या। सन्दीप
चिकन त झन् हो त लोकल कुखुराको सुप
दामी दामी।
कति टेस्टी छ होइन, बहुत मिठो छ गाइज यार।
खासमा हामी स्टे गर्न आयो भए त बबालै हुने रहेछ। राम्रो चाहिँ हिजो थियो, हिजो के छ त्यहाँ खाएको थियौँ नि,
त्यहाँ पनि मिठो थियो
मिठो थियो तिमीले।
हिजो बेलुका क्या।
चामल त्यो राम्रो थिएन होइन,
दुई मिठो छैन।
हो
त्यो त भोक लाग्नु पो त हामीले के नास्ता नखाएर।
टिमुरको अचार रहेछ होइन?
हजुर।
टिमुरको अचार रहेछ है।
पिरो होला है। तिम्रो
र खाना चाहिँ बबाल रहेछ क्या, खाँदैछौँ। सन्दीप टेस्टी छ होइन?
एकदम
अनि अनुपलाई ल।
त्यस्तो नि।
र अब चाहिँ हामी खाना खाएर एकछिनमा तपाईँहरूलाई भेट्छु गाइज।